होइन मिनासान, ओहायो गोजाइमासु, कोन्निचिवा, कोनबानवा। संसारभरिबाट हेरेर बस्नुभएको सम्पूर्णलाई चाहिँ गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ। साथै अर्को के कुरा बताउन चाहन्छु भने तपाईँहरूले भिडियोको टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो भिडियो आज कुन विषयमा रहेको छ भनेर। मिना नो निहोङ्गो लेसन 3 को भोकाबुलरीहरू सबै लिएर आएको छु मैले। कृपया यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। जति जति लेसन माथि हुँदै गयो त्यति त्यति चाहिँ के त एकदम एकदम इम्पोर्टेन्ट ताइसेत्सु कुराहरू चाहिँ यहाँ हुन्छ। त्यो हुनाले कृपया भिडियो स्किप नगरिकन सबै कुराहरू चाहिँ आफ्नो कापीमा लेखेर चाहिँ जिबुन नो नोटो नि काइते कुदासाई, सोरेकारा जिबुन दे बेन्क्यो सिते कुदासाई, हैन? आफ्नो नोटमा लेख्नुहोस्, त्यसपछि आफैले पढ्नुहोस्। ल, ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। Let's start the video. र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, लेसन 3 को चाहिँ मिनिङमा आज म आइसकेको छु। यो सबै यिनीहरू चाहिँ तपाईँहरूले पढ्नुभयो भने एकदमै ताइसेत्सु छ है। अब चाहिँ लेसनै पछि चाहिँ अलिकति गाह्रो गाह्रो हुँदै जान्छ, खासै गाह्रो पनि छैन। यो कुराहरू त नर्मलै भइहाल्यो, त्यत्तिकै बुझिन सकिन्छ है। ल, अब हामी ढिला नगरिकन सुरु गऱ्यौँ। फर्स्टमा छ कोको। कोको भनेको यहाँ, हियर है। अनि सोको भनेको देयर, त्यहाँ। अनि आसोको भनेको that place, over there भनेको ऊ त्यहाँ। अनि दोको भनेको कहाँ है। अनि कोचिरा भनेको यतातिर भनेको छ। सोचिरा भनेको त्यतातिर, त्यो ठाउँ त्यतातिर भनेको छ है, that way. अनि आचिरा भनेको that way, that's place, over there भनेर भनेको छ। पोलाइटमा भन्दा यसको युज गरिन्छ है। अनि दोचिरा भनेको चाहिँ के हो त? कतातिर, कुन बाटो, कुन ठाउँ भन्दाखेरि चाहिँ दोचिरा कतातिर भनेर भनिन्छ। अब जस्तै यसलाई चाहिँ नर्मली रूपमा कसरी बुझ्नुपर्छ तपाईँहरूले भने, फर्स्टमा त यहाँ कोको, सोको, आसोको, दोको छ नि, यो कोको, सोको, आसोको, दोकोको पोलाइट भनेकै यो कोचिरा, सोचिरा, आचिरा, दोचिरा हो कि है। त्यो हुनाले राम्रोसँग बुझ्नको लागि के गर्नु पर्यो भने फर्स्टमा कोको, सोको, आसोको, दोकोको पोलाइट चाहिँ यो कोचिरा, सोचिरा, आचिरा, दोचिरा रहेछ भन्ने कुराहरू बुझ्नुभयो भने एकदम बुझ्न सजिलो हुन्छ है। अनि क्यौसिचु भनेको के छ? कक्षा कोठा, क्लासरुमलाई क्यौसिचु। चुगिवा स्योकुदो भनेको के त? खाना खाने ठाउँ, क्यान्टिनलाई के भनिन्छ? स्योकुदो भनेर भनिन्छ क्यान्टिनलाई है। र अर्को चुगिवा जिमुसियो भनेको अफिसलाई जिमुसियो भनेर भनिँदैछ। अनि अर्को छ के त? खाइगी सिचु भनेको के हो? सम्मेलन कोठा, मिटिङ हललाई के भनिँदैछ? खाइगी सिचु भनिँदैछ। अनि अर्को उकेचुके भनेको के हो? रिसेप्सन डेस्कलाई उकेचुके भनिँदैछ। अनि चुगिवा रोबी भनेको प्रतीक्षा गर्ने हल, लबी है। हेया भनेको रुम, तोइरे भनेको टोयलेट, खाइदान भनेको भर्याङ है, एरेबेता भनेको एलिभेटर, लिफ्ट। अनि एसुकारेता भनेको विद्युतीय भर्याङ। विद्युतीय भर्याङ भनेको चाहिँ कस्तो भने जस्तै सुपर मार्केटहरूतिर प्रायः जसो हुन्छ नि, त्यो चढ्ने बित्तिकै आफै गुन्नेवाला भर्याङ कि है, त्यसलाई चाहिँ के भनिन्छ त? एसुकारेता भनिन्छ है। अनि अर्को खाइसिया भनेको कम्पनी, उची भनेको घर, देनवा भनेको टेलिफोन, कुचु भनेको जुत्ता है, कुचु भनेको जुत्ता। अनि वाइन भनेको त वाइन भइहाल्यो होइन। अनि ताबाको भनेको चुरोट है, चुरोट सुर्तीलाई ताबाको भनिन्छ है। अनि उरिबा भनेको जस्तै यहाँ डिपार्टमेन्ट भनेको छ। जस्तै अब डिपार्टमेन्ट कस्तो हुन्छ भने तपाईँको एउटा डिपार्टमा चाहिँ एउटा चिज राखेको, अर्को डिपार्टमा अर्को चिज राखेको, जस्तै एउटै कोठामा पनि फरक फरक चिज ठाउँ ठाउँमा डिपार्ट डिपार्ट भाग लगाएर राखेको हुन्छ नि, त्यसलाई चाहिँ डिपार्टमेन्ट भनिन्छ। त्यसलाई चाहिँ के भनिँदैछ भने उरिबा भनेर भनिँदैछ है, उरिबा। र चिखा भनेको के त? चिखा भनेको ग्राउन्ड है, बेसमेन्टलाई चिखा भनिँदैछ। खाइ भनेको तल्ला, फ्लोरहरू गर्दाखेरि खाइको प्रयोग गरिँदैछ है, इखाइ निखाइ भनेर। र नानगाई भनेको कति तल्ला है, कति तल्लालाई के भनिँदैछ? नानगाई। अनि एन भनेको के हो? जापानिज करेन्सी है, जापानिज करेन्सीलाई एन भनिँदैछ। अनि इकुरा भनेको कति, how much. अनि ह्याक्कु भनेको 100 है, सेन भनेको 1000, मान भनेको 10,000। अनि सुमिमासेन भनेको कृपया माफ गर्नुहोस् अथवा एक्सक्युज मी, सुमिमासेन। देगोजाइमास भनेको देशको विनम्र रूप भनेको छ है, देगोजाइमास। अर्को चुगिवा यहाँ ओ मिसेते कुदासाई भनेको छ। यहाँ अगाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ नि, एउटा धर्को जस्तो तानेको छ। यसले चाहिँ के सिग्नल दिन्छ भने यहाँनिर चाहिँ केही राख्न मिल्छ भनेर सिग्नल दिएको हो कि। जस्तै ओ मिसेते कुदासाई भनेको छ, वाइन ओ मिसेते कुदासाई, वाइन देखाउनुहोस् होइन। अनि त्यही कुराहरू चाहिँ यो कुराहरू देखाउनुहोस् भनेर चाहिँ ते फर्ममा लाने कुराहरू भयो है। यो हामी 14 लेसनमा गएपछि पढ्नेछौँ। र ज्या भनेको ल त भनेर भनेको छ है। ज्या भनेको ए अँ भनेर त्यो अलिकति चाहिँ भनेको छ नि, well then, in that case भनेर भनेको छ है। त्यो कुराहरू बुझ्नु पर्यो। ओ कुदासाई भनेको छ, भनेको त्यो दिनुहोस् भनेर, जस्तै बोरु पेन ओ कुदासाई होइन, त्यसरी हामीले प्रयोग गर्न सकिन्छ। एनपिचु ओ कुदासाई पनि प्रयोग गर्न सकिन्छ है। हामीले कुदासाई फर्महरू पछाडि पढ्दै पढ्दै जानेछौँ ग्रामेटिकल कुराहरूमा। तपाईँहरूले यो कुराहरूलाई चाहिँ मिनिङ चाहिँ कन्ठा गर्नु पर्यो है। अनि कुनी भनेको देश, अनि नेकुताई भनेको टाईलाई नेकुताई भनिँदैछ है। यति कुराहरू तपाईँले बुझ्नुभयो, राम्रोसँग हेर्नुभयो भनेदेखि यो तिन लेसनले पनि तपाईँहरूलाई धेरै नै हेल्प गर्छ। कृपया भिडियो स्किप नगर्नु होला। स्किप नगरिकन यदि तपाईँहरूले पढ्नुहुन्छ भने तिन लेसनको मिनिङहरू मजाले तपाईँहरूलाई पुग्छ। र हामी अब अर्को लेसनमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि भिडियोलाई माया ममता र साथ सपोर्ट दिइरहनु होला, ताकि आउने दिनमा यस्तै भिडियोहरू तपाईँहरूको लागि मैले प्रोभाइड गरिरहँ। तपाईँहरूलाई लेसन 3 को भोकाबुलरीहरू कस्तो लाग्यो? यो भोकाबुलरीहरू चाहिँ सबै तपाईँहरूलाई चाहिँ एकदम ठिक लाग्यो, राम्रो छ, ठिक छ, सेन्सेले पढाएको भन्नुहुन्छ भने कृपया भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र सधैँ मैले भनिरहने गएको छु, यदि अनलाइन क्लास जोइन गर्न चाहनुहुन्छ भने तल राखेको नम्बरमा सम्पर्क गरेर आजै अनलाइन क्लास जोइन गर्नुहोला। साथै हाम्रो अफिस भिजिट गरेर चाहिँ बनेपा सक्सेस स्टडी भिजिट गरेर तपाईँहरूले चाहिँ फिजिकल क्लास लिन चाहनुहुन्छ भने तल राखेको नम्बरमा सम्पर्क गरेर आजै भिजिट गर्न सक्नुहुन्छ। र मलाई पनि सम्पर्क गऱ्यो भने पनि मैले पनि तपाईँहरूलाई चाहिँ गाइडलाइन्स गर्नेछु है त। ल, thank you so much for watching this video. अब नेक्स्ट भिडियोमा भेटौँला। मिनासामा।